पवित्र आत्माको बारेमा हेर्छौँ हामी है। आज पवित्र आत्माको बारेमा यो वचन राम्रोसँगले सुन्नुहोला। अस्ति गत हप्ता मैले झुटो शिक्षाको बारेमा भनिरहेको थिएँ, गलत शिक्षाको बारेमा भनिरहेको थिएँ। र झुटो शिक्षा भनेको के हो तपाईँहरूलाई थाहा भयो होला अस्ति। झुटो शिक्षा भनेको प्रभु येशू ख्रीष्टलाई नमान्ने, प्रभु येशू ख्रीष्ट संसारमा आएर हामीलाई उद्धार मुक्ति दिनुहुन्छ, उहाँमा पाप क्षमा छ भन्दाखेरि जसले त्यो कुरालाई इन्कार छ त्यो झुटो शिक्षा हो। अनि गलत शिक्षा भनेको चाहिँ बाइबल विपरीत प्रचार गर्नेलाई गलत शिक्षा भन्छ। हालेलुया।
हालेलुया।
गलत शिक्षा भनेको के अरे? बाइबलदेखि बाहिरको जसले प्रचार गर्छ त्यो गलत शिक्षा हो। बाइबलले भनेकोदेखि बाहिर जुन कुरो आफूले बनाएर डोराउँछ मानिसलाई त्यो गलत शिक्षा हो। तर प्रभु येशू ख्रीष्ट यस संसारमा जसले आएको हो भन्दाखेरि त्यसलाई स्वीकार्दैन, त्यो चाहिँ झुटो शिक्षा हो। हालेलुया। यो दुईटा कुरोलाई तपाईँहरूले जानिराख्नु होला है। परमेश्वरलाई महिमा भएको होस्। र त्यसले गर्दाखेरि आज हामी पवित्र आत्माको बारेमा हेर्छौँ। जबसम्म तपाईँको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्न, तपाईँ प्रभुमा अगाडि बढ्न सक्नुहुन्न अनि आत्मिक कुरा पनि बुझ्न सक्नुहुन्न, तपाईँलाई रिस उठ्न थाल्छ। जब तपाईँ अनि हामी पवित्र आत्मामा हिँड्न थाल्छौँ, पवित्र आत्मामा प्रार्थना गर्न थाल्छौँ, जब तपाईँ अनि हामी पवित्र आत्मामा जिउन थाल्छौँ अनि माथिको कुराहरूमा मन लगाउन थाल्छौँ, अनि चाहिँ सत्य कुरा हामी चाल पाउन थाल्छौँ। आमेन। अनि सत्य कुराले चाहिँ तपाईँ अनि हामीलाई स्वतन्त्र गराउँछ। जब तपाईँ परमेश्वरको सही वचन प्रचार गर्नुहुन्छ, जब तपाईँ परमेश्वरमा असल व्यक्ति भएर जिउन थाल्नुहुन्छ, तपाईँको जीवनमा झटारो आउँछ। तपाईँको जीवनमा मानिसहरूले चाहिँ के गर्न थाल्छ? ब्याकबाइटिङ गर्न थाल्छ। मानिस तपाईँको विरोधमा खडा हुन थाल्छ। जब तपाईँ प्रभुमा असल भएर हिँड्नुहुन्छ, जब प्रभुको असल वचन प्रचारिन्छ, यति कुराहरूबाट आज तपाईँ अनि हामी चाहिँ थाक्नु हुँदैन। पवित्र आत्मा इम्पोर्टेन्ट हो। पवित्र आत्मा तपाईँ अनि हामीले रिसिभ गरेका छौँ। कतिखेर? जब हामीले पानीको बप्तिजम लियौँ, तपाईँ अनि हामीले पवित्र आत्मालाई ग्रहण गरेका छौँ। तर आज तपाईँ अनि हामी पवित्र आत्माको अभिषेकमा हामी भरिनु खाँचो छ र पवित्र आत्माको अभिषेकमा त्यो आगोको बप्तिजम लिनु तपाईँ अनि हाम्रो जीवनमा आवश्यकता छ। र पवित्र आत्मामा भरिनु र पवित्र आत्मामा हिँड्नु भनेको चाहिँ तपाईँ अनि हामीले दुईटा ढुङ्गामा खुट्टा हालेको जस्तो होइन। दुईटा ढुङ्गामा खुट्टा हाल्ने व्यक्तिले कहिले पनि पवित्र आत्मालाई चिन्न सक्दैन र पवित्र आत्माको भरपुरीमा हिँड्न पनि सक्दैन। त्यो व्यक्ति अवश्य लड्छ, जस्तो सुकै जीवनमा होस्, आत्मामा जस्तो सुकै होस्, सेवकाई जस्तो सुकै होस्, त्यो व्यक्ति लड्छ यदि दुईटा ढुङ्गामा खुट्टा हालेको छ भनेदेखि। तर तपाईँ अनि हामी आज साँच्चै नै परमेश्वरको वचनमा हिँड्छौँ भनेदेखि र पवित्र आत्माको घनिष्ठतामा तपाईँ रहनुभएको छ भने त्यो व्यक्ति लड्न सक्दैन। र त्यो व्यक्तिलाई असल र खराब छुट्याउने पनि पवित्र आत्माले सहयोग गर्नुहुन्छ, त्यो ज्ञान बुद्धिले भर्नुहुन्छ। आमेन।
आमेन।
फेरि तपाईँ अनि हाम्रो यात्रा लामो छ। तपाईँ अनि हामी पवित्र आत्मामा भरिनुपर्छ, पवित्र आत्माको सल्लाहमा हिँड्नुपर्छ, पवित्र आत्माको उपस्थितिलाई खोज्नुपर्छ, पवित्र आत्मामा भरेर प्रार्थना गर्नुपर्छ। आज तपाईँ अनि हामी सङ्गतिमा हिँड्दाखेरि, तपाईँ अनि हामी परमेश्वरलाई महिमा दिँदाखेरि पवित्र आत्माको आवश्यकता पर्छ। र पवित्र आत्मा कतिखेर हामीले पवित्र आत्मामा हामी पवित्र आत्मा रिसिभ गरेर पवित्र आत्मामा साँच्चै नै परमेश्वरको वचनमा लागि पर्छौँ र परमेश्वरको सङ्गति हामी गर्दै हिँड्छौँ भनेदेखि जब तपाईँ अनि हाम्रो जीवनमा पवित्र आत्माले काम गर्छ अनि मात्रै तपाईँ अनि हामीले असल र खराबलाई छुट्याउन सक्छौँ। देखि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन।
आमेन।
पवित्र आत्मा आएपछि र पवित्र आत्मा तपाईँ हामीले ग्रहण गरेका छौँ, तर त्यसलाई तपाईँ हामीले एक्टिभेट गरेर राख्न सकेका छैनौँ, त्यसलाई हामीले ताजा राख्न सकेका छैनौँ। किनभने हामी संसारमा धेरै डुबी पठाउँछौँ, संसारमा धेरै डुब्छौँ हामी। त्यसले गर्दा पवित्र आत्माले तपाईँको जीवनमा काम गर्दैन, हो कि होइन? हो नि। तपाईँले 5 मिनट परमेश्वरको केही वचनहरू हेर्नुभयो भने 5 मिनट फेरि संसारको कुरो हेर्नुहुन्छ, होइन? 5 मिनट तपाईँले प्रार्थना गर्नुभयो भने 5 मिनट फेरि तपाईँले संसारको कुरोमा जानुहुन्छ। कसरी पवित्र आत्माले काम गर्छ? तपाईँ हाम्रो काम गर्छ? गर्दैन नि। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले त्यो कुरोलाई बन्द गर्नुपर्छ। हामी चाहिँ परमेश्वरको वचनमा लागि पर्ने र हामी परमेश्वरकै वचनमा रमाउने। जब तपाईँ सङ्गति हिँड्न, परमेश्वरलाई महिमा दिन तपाईँ उत्सुक हुन्छ र कहीँबाट तपाईँको जीवनमा विघ्न बाधा आउँछ भने त्यो विघ्न बाधा चाहिँ परमेश्वरबाट आएको होइन, त्यो चाहिँ संसारबाट आएको हो। र तपाईँ यदि त्यसमै तपाईँ रहनुहुन्छ भने तपाईँको जीवनमा पवित्र आत्माले काम गर्दैन प्रियजनहरू। त्यो परिस्थितिहरूमा पनि हामीले चाहिँ आज पवित्र आत्माको भरपुरीमा परमेश्वर, जीवित परमेश्वरलाई सङ्गति दिनका निम्ति तपाईँ अनि हामी हर पल हर घडी तत्पर रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा। कति कुरोमा कति ठाउँमा आज पवित्र आत्माले काम किन गर्दैन भन्दाखेरि आज परमेश्वरको वचनमा नलागेको कारणले गर्दाखेरि तपाईँ अनि हामीले पूर्ण मन दिनुपर्छ। हालेलुया। पूर्ण मन दिनुपर्छ। तपाईँ अनि हामीले पूर्ण पवित्र आत्मालाई सहायता मागेर प्रार्थना गर्नुपर्छ। तपाईँ अनि हामी ड्युटी जान काम गर्दाखेरि डक्टर एपोइन्टमेन्ट किन टाइमभन्दा अगाडि पुगिरहेको हुन्छ त होइन? कोही पनि लेट हुँदैन नि त। त्यसले गर्दाखेरि आज परमेश्वरमा पनि त्यसरी नै तपाईँ अनि हामी लगनशील भएर चाहिँ एउटा साँच्चै नै भनौँ न ओबिडियन्ट भएर हामी चाहिँ आज अगाडि लागिरहन्छौँ भने मात्रै परमेश्वरको आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्छ। अघि नै मैले भने पवित्र आत्मा भनेको के हो? परमेश्वर स्वयंको आत्मा हो। परमेश्वर स्वयं नै पवित्र आत्मा हुनुहुन्छ। आफ्नो जीवनमा पवित्र जीवन जिउँदै परमेश्वरको समीपमा जाँदै र वचन सुन्दै तपाईँ अनि हामी परमेश्वरमा असल भएर हिँड्नुपर्छ। हामी संसारको कुरामा व्यस्त भएर रहन्छौँ, हो कि होइन? हो, तर गर्नु पनि पर्छ त्यो कुराहरू, नगरिकन हामी हुँदैन। हामी शरीरमा छौँ, तर हामीले परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ। तपाईँ गलत ठाउँमा हिँड्दै हुनुहुन्छ, तपाईँ गलत कुरोलाई ध्यान दिइरहनु भएको छ, तपाईँ गलत कुरोतिर लागिरहनु भएको छ, जुन कुरोले तपाईँलाई जीवनै दिँदैन, जुन कुरोले तपाईँलाई आत्मिक क्षेत्रमा बुझ्नु सहयोगै गर्दैन प्रियजन। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। आमेन। परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ। परमेश्वरको वचनलाई ध्यान दिनका निम्ति पवित्र आत्माको आवश्यकता पर्छ। परमेश्वरको वचनलाई पवित्र आत्मालाई स्थान नदिएको कारणले गर्दाखेरि त्यो कन्ट्रोल गर्ने व्यक्तिलाई नै स्थान नदिएपछि आफ्नो जीवनमा कन्ट्रोल हुँदैन। र तपाईँले हाम्रो जीवनमा कन्ट्रोल गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामी एफिसी 5:18 यसरी भन्छ है, दाख मात्रै नमात्त, तर कारण त्यो विलसित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। र तपाईँ अनि हामी चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुनु भन्छ। आमेन। पवित्र आत्मामा भरिपूर्ण हुनुपर्छ। पवित्र आत्मामा भरिनुहोस्, पवित्र आत्मामा प्रार्थना गर्नुहोस्, पवित्र आत्मामा सङ्गति गर्नुहोस्, पवित्र आत्मामा भएर बोल्नुहोस्, पवित्र आत्मामा हिँड्नुहोस्, पवित्र आत्मामा भएर सबै चालचलनमा असल रहनुहोस्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र पवित्र आत्मामा हामी भरिनका निम्ति, पवित्र आत्मामा हिँड्नका निम्ति तपाईँ हामीले आज धेरै कुरोहरू सिक्नुपर्छ। सबैभन्दा पहिला अधीनतामा रहनु हामीले सिक्नुपर्छ। भयो त तपाईँ स्वयं तपाईँको होइन, तपाईँ स्वयं परमेश्वरको हो। आमेन। तपाईँ स्वयं परमेश्वरको, तपाईँ स्वयं कसैको पनि होइन प्रियजनहरू। तपाईँ स्वयं अनि हामी स्वयं कसैको पनि होइन, तर तपाईँ अनि हामी चाहिँ जीवित परमेश्वरको। आमेन। जीवित परमेश्वरको। त्यसले गर्दाखेरि हामीले एकअर्कामा डिपेन्ड रहनुभन्दा पनि सबैभन्दा पहिला परमेश्वरमा डिपेन्ड रहनुपर्छ। तपाईँ अनि हामी उहाँमा तपाईँ अनि हामी भरोसा पर्नुपर्छ। कसै व्यक्तिमा भन्दा पहिला परमेश्वरमा भरोसा पर्नुपर्छ। यहाँ भन्नुभयो तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? प्रश्न चिन्ह छ यहाँनिर। यो के तिमीहरूलाई थाहा छैन भनेर चाहिँ भनेको छ। तिमीहरू स्वयं आफ्नै होइनौ है, बिसले भन्छ तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा होस्। तपाईँ हाम्रो शरीरबाट परमेश्वरको महिमा हुनुपर्छ। आमेन। परमेश्वरको महिमा हुनुपर्छ प्रियजनहरू। तपाईँ हाम्रो जहाँ पनि हामी भेला हुन्छौँ परमेश्वरको महिमा हुनुपर्छ। परमेश्वरको मन्दिर भएपछि हामीले उहाँको मन्दिरलाई असल राख्नुपर्छ। प्रियजनहरू, संसारबाट टोटली तपाईँ हामी पर बस्नुपर्छ। संसारबाट टोटली तपाईँ हामी पर बस्नुपर्छ। सोसियल मिडियाबाट तपाईँ हामी पर बस्नुपर्छ। यदि तपाईँ हामीले साँच्चै नै परमेश्वरलाई महिमा दिने हो भने, साँच्चै नै परमेश्वरलाई प्राथमिकता दिने हो, पवित्र आत्मामा तपाईँ साँच्चै नै सङ्गति गरेर परमेश्वरको शक्तिलाई धारणा गरेर तपाईँ हामी हिँड्ने हो भनेदेखि आजको दिनहरूमा तपाईँ हामी सोसियल मिडियाबाट टाढो रहनुपर्छ। परमप्रभुमा निरन्तर लागिरहनुहोस्, पवित्र आत्मामा भरिनुहोस्, पवित्र आत्माको अगुवाई मागेर हिँड्नुहोस्।